साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। क्रममा सिराहाबाट साउदी अरब पुगेका सुरेश मण्डल यता उनका बुढा बाबुआमा निरीह बनेर काठमाडौँमा छोरालाई ल्याइदिन अब कसैले सहयोग गर्छ कि भनेर दुई हात जोड्दै बिन्ती गरिरहेका छन्।
तऽ हमरा सबके तऽ सर यही निवेदन है कि सरकार, हम तऽ मजदूर आदमी छी, कि सरकार कोनो तरहसँ पढ़ि कऽ ओकरा छोड़ा देतै जीवन से ओकर खराब भऽ गेलै।
छोड़ा देतै ओकरा बेटी बियाह करैवला ओकरा हेल्प कऽ देतै।
हँ, कऽ देतै तऽ सरकारके हम धन्यवाद मानै छियै।
हमर आरके तऽ सएह उद्योग लगेबै।
हजुर, तऽ ओहि लऽ कऽ ओहि जैसँ हम एलियै जे कहलियै से सर सबके कहबै अपन दुखनामा तऽ हमरा बेटाके कोनो तरहसँ छोड़ा कऽ भेज देतै।
मण्डलका बाबुआमा भन्छन्, आफ्ना दुई छोरा मध्ये एउटा विदेश गएर घाइते भएर आएको छ, अर्को छोरा 7 वर्षदेखि जेलमा छ। हामी बुढा भइसक्यौं, छोराको चिन्ताले ज्यानै यसरी सुकिरहेको छ।
सर ओ डेन सूख गया सफा, अब कहाँ से की करो
बुझलै। ई डेन उठे कोदारि हर नहि होइ ओहि डेन लऽ कऽ।
झापाका मदन लिम्बू पनि जेलमा छन्। मदनले चलाएको ट्रकको पछाडि एक ओमानी नागरिकले चलाएको भ्यान ट्रकमा ठोकियो, जेलमा पुगे। उनलाई साउदी कम्पनीले त हेरेन, तर नेपालका नियमनकारी निकायले समेत कुनै पहल नगर्दा उनी जेल जीवन बिताउन बाध्य छन्। यता उनको परिवार छोरा कसरी फर्काउन सकिएला भन्दै गर्न सक्ने जति गरिरहेका छन्।
त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ।
आफ्नो बाबा 15 महिनादेखि साउदीको जेलमा परेपछि धनबहादुर थापा मगरका छोरा सागर थापा र उनकी श्रीमती पीडामा छन्। घरको कमाउने श्रीमान साउदी जेलमा पुगेपछि उनको परिवारमा अर्को समस्या आइलागेको छ। पार्किङमा राखेको डोजरमा अनियन्त्रित गतिमा आएको कार ठोकिएर एक साउदी बालकको ज्यान गयो। उनलाई बिना कारण दोषी ठहर गर्दै जेलमा राखियो। आज 15 महिना भयो। उनलाई 85 लाख ब्लड मनी तिर्न अदालतले आदेश गरेको छ, तर उनको परिवार यति मोटो रकम तिर्न सक्ने अवस्थामा भएको भए सायद उनी साउदी पुग्ने थिएनन्। उनी निर्दोष हुँदाहुँदै पनि अझै कति वर्ष जेल बस्नुपर्ने हो भन्दै उनका परिवारले सरकारसँग गुहार मागिरहेका छन्।
पीडित पक्षको पक्षबाट चाहिँ नि अब उनीहरूको माग चाहिँ नि के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ नि लगभग 85-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थेन हामीले।
नेपालीहरू यसरी जेलमा बस्न बाध्य भएका समाचारहरू सञ्चार माध्यमहरूमा आउँछन्, सेलाउँछन्। हजारौं नेपाली आफूहरू निर्दोष हुँदाहुँदै पनि विदेशी जेलमा बस्नुपर्ने बाध्यतामा छ। सिराहाबाट धनको बिटो कमाउन साउदी पुगेका सुरेश मण्डलका बुढा बाबुआमा आफ्नो छोरा लेखपढ गर्न नजानेकाले गल्ती गर्न नसक्ने भन्दै आफू मर्ने बेलामा छोराको मुख हेर्ने अन्तिम इच्छा भएको बताउँछन्।
सर? सरकारके तऽ ओ जे हेल्प करऽके है जनताके तऽ ओ कऽ देतै तऽ आओर बढ़िआँ छै। कैला तऽ ओ परिवारके ओ लड़की छै तऽ लड़कीके तऽ शादी बियाह नहि तऽ आब हमरा सबके उम्हर 2 लाख 3 लाख 4 लाख खर्चा पड़ै है।
एकटा लड़की है, लड़कीके बियाह शादीके लेल कहै छै तऽ आओर निमन हेतै।
आ ओकर जे बाबू छलै से जेल छै तऽ ओकरा बुते की हेतै? आ हम वृद्धा भेलियै, आब कमा नहि सकै छी तऽ कतऽसँ ओकर
बियाह दान करबै कथी लऽ कऽ करबै हम?
करबै? कोइ कमाइवला नहि छै सर, तऽ घर तऽ वही दिक्कते साथ चलै छै।
कोइ नहि कमायवला,
आइ ओकरासँ लोक सबसँ कुछ कुछ माँगि चाँगि कऽ अपन कहुना कऽ गुजारा बात करै छै। भेलै तऽ आइ सुरेशके परिवार जन बनमे खटि कऽ से अपना हमरो सबके खियबै छै आ ओ अपना धियो पुतोके खियौलक।
कोइ नहि कमायवला छै।
साउदी जेलमा रहेका झापाका मदन लिम्बूलाई नेपाल फर्काउन उनका दाजु मणिकुमार लिम्बू सरकारले सहयोग गरे भाइ नेपाल आउने भन्दै बिन्ती गरिरहेका छन्।
बिमारी हाम्रो यो पीडित जो भाइ छ जो जेलमा अहिलेसम्म उहाँ जेल नेलमा भोगिराख्नु भएको छ। उहाँ अब त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ। त्यस्ता यस्ता कुराहरू पनि सुनाइमा आयो। र सकेसम्म हाम्रो नेपाल सरकारबाट चाहिँ एकदमै जो छिटोभन्दा छिटो यो कुराहरू चाहिँ उहाँहरूले गरिदिए हामीलाई धेरै राम्रो हुन्थ्यो।
धनबहादुर थापा मगर पनि जेलमा छन्। उनलाई पनि 85 लाख ब्लड मनी चाहिएको छ। थापाको परिवारले कल्पना समेत नगरेको यत्रो रकम कहाँबाट ल्याएर तिर्ने? निर्दोष हुँदाहुँदै पनि जेल बस्नुपर्ने बाध्यतासँगै थापाको जीवनको भिख मागिरहेका छन् उनको परिवार।
बाबाले भन्नुभएको थियो अरे, त्यो एक्सिडेन्ट हुने बित्तिकै गएर भन्नुभएको थियो अरे। भन्दाखेरि पनि कम्पनीले चाहिँ हाम्रो गल्ती छैन, हामीलाई के भएर हाम्रो केही गल्ती हुन्न, तँलाई मार्दैन पिट्दैन, हाम्रो गल्ती छैन, तँलाई केही पनि हुन्न भनेर त्यत्तिकै राख्नुभएछ बाबालाई चाहिँ नि। पछि चाहिँ नि उहाँको मान्छे आएर चाहिँ नि जेल अब केस हालिदियो। केस मुद्दा गरिसकेपछि चाहिँ नि अब जेलमा लानुभयो बाबालाई चाहिँ नि। अब जेलमा लानु भइसकेपछि चाहिँ नि पीडित पक्षबाट चाहिँ नि अब उनीहरूको माग चाहिँ नि के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ नि लगभग 85-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थ्यो र हामीले है। अब त्यो अब कुनै पनि अब हाम्रो खुबीबाट त त्यो पैसा त्यो तिर्न सक्ने क्षमता छँदै छैन।
म यस्तो यस्तो भएको छु, म जेलमा छु, नाच्थ्यो, केही पनि हुँदैन, मलाई मार्दैन, मलाई फाँसी दिँदैन, मैले गल्ती काम गरेँ होइन, मलाई केही पनि हुन्न, छोराछोरी सम्झाउ, तिमी नातिकन बस भन्नुभयो। अनि अन्तनि भन्दै बस्दै अन्तनि भन्दै बस्दै गरेँ। अनि के भनेपछि पनि अनि कम्पनीले भन्दाखेरि तिम्रो गल्ती छैन, नाच्थ्यो, आफै आएर गाडी घुसेर ठोकिएर मरेको हो, तिमीले गएर मारेको होइन, केही पनि हुन्न, नाच्थ्यो नाच्थ्यो भन्दै बस्दै गर्दा गर्दा अनि अब फोन पनि अब जेलमा बसिसकेपछि त हामीले यताबाट गर्दाखेरि नलाग्दो रहेछ। अनि उतैबाट 15 दिनमा, 1 महिनामा, 2 महिनामा गर्नु कहिले खै यसो।
पीडितका परिवारको रोदन सुन्न र देख्न नसक्नेहरूले राष्ट्रियताको भजन गाउन सुहाउला र?
हेलो हेलो, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत फेसबुक मित्रहरू सबैमा मेरो नमस्कार छ। मेरो घर गोर्खा बोर्लाङ 47 बिसे, हाल भीमसेन गाउँपालिका 7 बोर्लाङ 7 बिसे हो र मेरो नाम कुमार राना मगर हो। म विगत 6 वर्षदेखि साउदी अरबको रियाद स्थित अफिफ भन्ने ठाउँमा खालिद सुल्तान अल हाजरीमा ड्राइभरको रूपमा काम गर्दै आएको छु र मलाई पठाउने मेन पावर the Gorkhas हो र पठाउने एजेन्टको नाम चेत नारायण बराल हो। हाल म 5 महिनादेखि साउदी अरबको अफिफ भन्ने पुलिस शाखा जेलबाट बोलिरहेको छु। जेलभित्र मोबाइल चलाउने एलाउड छैन, तर मैले यहाँ काम गर्ने बङ्गालीलाई पैसा दिएर मोबाइल भित्र ल्याउन लगाई लुकाएर चलाएको छु। विगत 1.5 साल पहिला ड्युटीको क्रममा मैले चलाएको ठुलो गाडीमा यहाँको साउदी नागरिक खालिद बिन फाहद बिन सदरले चलाएको कामरी सानो गाडी तीव्र गतिमा आएर मेरो गाडीमा अगाडिपट्टिको टायरमा ठोकिएको थियो। ऊ त्यति बेला घाइते भएको थियो र तुरुन्त उसलाई हस्पिटल लगियो। मलाई पुलिसले लग्यो। त्यति बेला मलाई 4 दिन पुलिस हिरासतमा राखेर अनि कम्पनीले निकालेर पुनः काममा लगायो र पछि घाइतेले आफ्नो उपचार गरेर फर्कियो र उसले अदालतमा गएर 2,90,000 रियालको पेपर बनायो। त्यसपछि मलाई अदालतमा बोलायो।
म गएँ, कम्पनीले मलाई भन्यो डराउनु पर्दैन, त्यो मिलाप पत्र होला, साइन गर्न बोलाएको हो, साइन गरेर आइज भन्यो। मलाई अरबी पढ्न त आउँदैन, बिना वकिल बिना छलफल नै मलाई अदालतमा बोलाएर साइन गरायो र अदालतको फैसला गरिएको एक प्रति पेपर मलाई दियो र मैले त्यो कम्पनीमा बुझेँ। कम्पनी म्यानेजरले पेपर पढिसकेपछि मलाई भन्यो, यसले त 2,90,000 रियाल मागेको छ भन्यो। तब म छाँगाबाट खसे झैँ भएँ, मेरो हात खुट्टा काम्न लाग्यो। जबकि म जब महिनाको नेपाली 30-35 हजार कमाउने मान्छेले यत्रो रकम कसरी बुझाउने भनेर, ताकि हाम्रो नेपाली लगभग 80 लाख हुन्छ। र भोलिपल्ट हामी म्यानेजर र म फेरि अदालत गयौँ र म्यानेजरले भने हामीलाई यो फैसला मन्जुर छैन, हामी फेरि वकिल लगाएर केस लड्छौँ भन्दा अदालतले एकचोटि फैसला भइसक्यो, अब यो हुँदैन भनेर केस दर्ता गरिदिएन र हामी फर्क्यौँ। फेरि त्यसको भोलिपल्ट साहुको छोरा र म गयौँ, त्यो दिन पनि केस दर्ता गरिदिएन। र त्यसको 4 महिनापछि मलाई कम्पनीले नै कुमार त पुलिसकोमा जा भनेर पठायो। म पुलिसकोमा आएँ। त्यसपछि मलाई पुलिसले सोधपुछ गरी थुनामा हालिदियो र मलाई भेट्न आएको छैन। र मैले फोन गर्दा पनि उसले फोन उठाउँछ, तर कहिले के भन्छ, कहिले के भन्छ, कहिले पेपर मुद्दा लड्दैछौँ, वकिल लगाइरहेका छौँ भनेको छ, तर सब यो झुटहरू बोलेको छ। किनकि मैले एमबिसी नेपाल एमबिसीमा पनि मैले यो कुराहरू मेरो मामाको छोरा दिपकले रियाद एमबिसीमा मेरो निवेदन दर्ता गराएको थियो। एमबिसीको बाट अम्बिका अधिकारीज्यू आउनुभयो पहिलोचोटि, उहाँले आएर सबै कुरो बुझेर जानुभयो। त्यति बेला उहाँसँग भनिएको थियो कि हामी निकाल्छौँ कुमारलाई, हामीले केस लडिरहेका छौँ भनेर भने। त्यसपछि पनि त्यसको 2 महिनापछि पनि कुनै अदालतबाट कुनै सुनाइ भएन, कुनै केही फैसला नआएपछि मैले पुनः फेरि यहाँ मसँग बस्ने साथीहरू, साउदी साथीहरूलाई फोन गर्न लगाएँ म्यानेजरलाई, र उनीहरूले भने कुन शेख मार्फत कुन वकिलले केस चलाइरहेको छ त्यसको नम्बर they, शेखको नाम भन् भन्दाखेरि म्यानेजरले कुनै वकिल लगाएको छैन, नम्बर छैन भन्ने कुरा गर्यो। र पछि मैले यो कुरो एमबिसीमा फेरि राखेपछि एमबिसीबाट फेरि अर्को टोली आउनुभयो, उहाँहरू आएर बुझ्नुभयो। त्यति बेला उहाँहरूले यहाँको अदालतमा गएर बुझ्नुभयो, तर त्यहाँ कुनै केस दर्ज भएको छैन। जो पहिला फैसला गरिएको थियो 2,90,000 रियालको, त्यो नै फैसला थियो र कुनै त्यसपछि कुनै केस दर्ता पनि गरिएको छैन, कुनै वकिल लगाएको पनि छैन। र उहाँहरूसँग मसरीले पनि टेढे टेढे, म्यानेजरले पनि टेढे टेढे कुरा गर्दो रहेछ, साहुहरू पनि भेट्न मानेन उहाँहरूसँग। र उहाँहरू त्यसपछि जानुभएपछि अहिले कुनै पनि केही प्रोसेस भएको छैन। मैले यो कुराहरू नेपालको विभिन्न ठाउँबाट मेरा साथीहरूले नेपाल सरकारसम्म पुर्याउनु भयो, तर उहाँहरूले कुनै पनि पहल गर्नु भएन। नेपाल सरकारले पनि यो कुरालाई कुनै सुनवाई गरिदिनु भएन। र एउटै मात्र कुरो हुन्छ कि परराष्ट्र मन्त्रालयले मा गयो भने पनि अब एमबिसीबाट भइरहेको छ भन्छ, तर एमबिसीले कुनै पहल गरेको छैन। एमबिसीले जुन एउटा चिठी पठाएको छ पुनरावेदन हुन बाँकी छ, उहाँको केस चलिरहेको छ भनेको चाहिँ यो सब झुट हो। कुनै पुनरावेदन पनि भएको छैन, कुनै यहाँ कुनै प्रोसेस र कम्पनीबाट कुनै वकिल केही लगाइएको छैन। तसर्थ तपाईँ सबैजना साथीभाइहरूले, म एउटा गरिबको छोरो, दुई चार पैसा कमाएर घरमा केही बालबच्चा पढाउँ, बा आमालाई राम्रोसँग खाना लाउन दिउँ भन्ने सपना बोकेर आएको, तर आज यहाँको जेलमा बस्नु परेको छ। कम्पनीको धेरै गल्ती हुनाले म जेलमा बस्नु परेको, किनकि कम्पनीले गाडीको कुनै कागजपत्र बनाइदिएको छैन, गाडीको इन्सुरेन्स गरेको छैन। तसर्थ हाल मलाई चाहिँ नि जेलमा राखिएको छ र कम्पनीले छुटाउने कुनै प्रयास गरेको छैन। उसले एकै कुरो भन्छ, घाइतेले पैसा घटाएन, घाइतेले पैसा कम गर्यो भने म निकाल्छु भन्छ, तर घाइतेले म पैसा कम गर्दिनँ भन्छ। मैले एमबिसीलाई पनि भनेको छु, तपाईँहरू आउनुहोस् एकचोटि मेरो कम्पनीको मान्छेहरूलाई भेट्नुहोस्, घाइतेलाई पनि भेटेर राखेर छलफल गरिदिनुहोस् भन्दाखेरि एमबिसीले पनि फोन गरे कहिले उठाउँदैन, कहिले हामी यो बाहिर मिटिङमा छौँ भन्छ, कहिले के भन्छ। मामाको छोरोले बहुत दिपकले धेरै कोसिस गरेको छ एमबिसीबाट, उहाँहरूलाई जहिले पनि फोन गर्छ, तर जहिले पनि उहाँहरूले कहिले फोन उठाउनुहुन्न, कहिले के भनेर टार्नुहुन्छ। यस्तो गर्दा गर्दै आज 5 महिना बितिसकेको छ। तसर्थ जति पनि साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो क्षेत्रबाट केही पहल गरेर मलाई नेपालसम्म झिकाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। म अब यहाँबाट अहिले त मैले मोबाइल लुकाएर चलाएको छु, त्यसो भएर सबैलाई मैले यो कुराहरू सेयर गर्न पाइरहेको छु। भोलि मलाई यहाँबाट अरूको जेलमा सारेपछि त्यहाँ मोबाइल चलाउने एलाउड हुँदैन र त्यहाँ गएपछि कुनै कतैबाट पनि केही हुँदैन कि भन्ने मलाई चाहिँ नि डर लागिरहेको छ। त्यसैले मैले अहिले सबैजना साथीहरूलाई यो कुरा सेयर गरेको छु। तपाईँहरूले सक्दो आफ्नो क्षेत्रबाट सक्दो सहयोग र सक्दो प्रयास गरिदिनु होला। सरकारबाट यदि हुन्छ भने सरकारबाट, हुँदैन भने आर्थिक रूपबाट पनि सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। हवस् त, नमस्कार।
साउदी अरबमा धेरै नेपाली निर्दोष हुँदाहुँदै पनि कानुनी परामर्शको अभावको कारण सजायको भागीदार बनिरहेका छन्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। मेरो नाम प्रेमबहादुर राई हो, कुलुङ राई हो। मेरो घर चाहिँ इलाम जिल्ला दानाबारी वडा नम्बर 3 हो। म चाहिँ हाल साउदी अरबको राजधानी रियाद नदिम हिरासतमा 12 महिनाबाट पीडादायक र यातनादायक जीवन बिताउन बाध्य छु। मेरो घटना चाहिँ म नेपालबाट फर्केर आउँदा साथीको सामान लिएर आएको थिएँ र पछि त्यही बाटो पर्ने हुनाले र त्यही दिन गाडी खाली नहुने भएपछि म चाहिँ गाडी अलि ओरतिर पार्किङ गरेर साथीको रुममा गएँ। गफसफ खानपिन गरेर फर्किँदा गाडी भएको ठाउँमा हेर्दा गाडी थिएन र पार्किङ गरेको ठाउँमा पुरा सिसा तोडफोड गरेर चोरले गाडी लगिसकेको थियो। त्यसपछि तत्काल कम्पनीलाई इन्फर्मेसन गरे, पुलिसलाई गरे र कम्पनीको मुदिर तत्काल जीपीएस गाडी कम्प्युटर हेऱ्यो र भन्यो तेरो गाडी रोमा रोड जाँदैछ। त्यसपछि पुलिस पनि आइपुग्यो। सबै घटनाको विवरण भनेपछि पुलिस गाडीको पछाडि गएन। रिपोर्ट लेख्नको लागि पुलिस स्टेसन जा भन्यो। पछि म पुलिस स्टेसन तत्काल आएँ। फेरि यहाँ सबै यहाँ आइसकेपछि कम्पनीको मुदिर चाहिन्छ भन्यो। कम्पनीको मुदिरको पर्खाइमा बसे र पुलिस स्टेसन बाहिर फेरि कम्पनीको मुदिर 7 घन्टापछि आयो र रिपोर्ट लेखे। अनि कम्पनीको मुदिरले भन्यो लाजिमकोट जानुपर्छ भनेर मलाई भित्र गरेर त्यसपछि मुदिर गाडी खोज्नुको लागि गयो। फेरि 2-3 घन्टापछि मुदिर आएर गाडीको चाबी मागेर लग्यो। मेरो मोबाइल सबै बाहिर पुलिसले राख्यो। राखेपछि 2-4 दिन कम्पनीसँग कन्ट्याक्ट भएन। त्यसपछि एकजना साउदी भित्र के केसमा आएको थियो, उसको पास मोबाइल थियो र एकछिन मागेर गर्दा कम्पनीको मुदिरले भन्यो गाडी मिल्यो तर सामान थिएन भन्ने।
श्रीमानले भन्नुहुन्छ म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बस्ने भयो भने।
चेपेर आएको केही पाइन्छ कि भनेर।
सरकार छ तर जनताले महसुस गर्न पाएका छैनन्। होइन भने आफ्ना नागरिक सामान्य कारणले अर्काको देशमा कैदी जीवन बिताउँदा किन कूटनैतिक पहल गर्न सक्दैन? जनताको अधिकारका लागि राजनीति गर्छु भन्नेहरूले राष्ट्रवादको नारा लगाएको पनि धेरै भइसक्यो। गरिब नेपालीको छोरो साउदी अरबको जेलमा कुहिन लाग्दा पनि किन उसको राष्ट्रवादले काम गर्न सक्दैन? जनतालाई यसको जवाब चाहिएको छ।